यो सङ्घीय प्रदेश प्रमुखहरूको निवास हो, सबै आएको जाने भएको छ। यसरी ध्वस्त भएको छ सङ्घीय प्रदेशको निवासको।
मान्छे चाहिँ धोका।
न त जेएनजी आन्दोलनको पाँचौँ दिन हामी यहाँ सातदोबाटो आइपुग्यौँ। सङ्घीय राजा प्रदेश प्रमुखको निवास खिच्न गएको भैँसेपाटीमा सेनाहरूले अलाउड छैन भन्नुभयो, त्यही भएर सामान्य बाहिरबाट खिचेर फर्क्यौँ। कर्फ्यू हटे तापनि यो निषेध आज्ञा चाहिँ जारी छ। त्यसै कारणले थोरै सवारी साधनहरू सडकमा चलिरहेछन्। हामी प्रचण्ड निवास कुमारीटारतिर जाँदैछौँ। हेरौँ अब त्यहाँ चाहिँ खिच्न पाउँछ कि पाउँदैन। यो विलेज स्कुल हो। क्षतिहरू यो विलेज स्कुलको दृश्य हो। यसरी क्षति पुरेको छ। भित्र जान्छौँ। संरचना कसरी कस्तो भएको छ हेर्नेछौँ। यो मेन ढोका बन्द रहेछ, त्यही भएर हामी साइडबाट जाँदैछौँ। यसरी सब जलेको अवस्था छ। स्कुल यति ठुलो यो फेमस स्कुल सब ध्वस्त भएछ।
ग्यास पनि खतरा पड्क्यो कि।
हो, तपाईँहरू यहीँको हो?
हजुर।
यो भित्र गाडी सबै जलाएछ है। गाडी पार्किङहरू, पार्किङमा रहेको गाडीहरू सब जलेको अवस्थामा छ। ओहो, धेरै धेरै गाडी पो जलिरहेको रहेछ त है, सबै जलेको छ त, एउटा बाँकी रहेछ गाडी त। ओहो, सबै कतिवटा जति जल्यो गाडी यहाँ? यो त यसो हिसाब गर्दा त यहाँ त 30-40वटा गाडी जल्यो जस्तो लाग्यो। र बेसको पार्किङको माथि बेस नै फ्रेम नै पुरै झरेछ जलेर, यो फ्रेम पुरै झरेर गाडीलाई थिचिरहेछ। यस्तो छ हेर्नुहोस्।
अब हामी प्रचण्ड निवास आइपुग्यौँ। त्यही हो। बल्बहरू के के देखाएको छैन यिनीहरूले। कामरेड प्रचण्ड।
यो मेन ढोकाहरू सबै जलेको रहेछ, त्यसपछि सब बन्द गरेको रहेछ। वायरिङ भित्रबाट वायरिङ गरेर उ गरेको छ अरे, बन्द गरेको छ अरे। वायर जेएनजी। यो पछाडिको भाग हो, यो पछाडिपट्टिको भाग हो। अगाडिपट्टि ढोका बन्द छ, पछाडिको वाल यसरी फुटाएको रहेछ।
जानु पनि हुन्न कि।
गइरहेछ त साथीहरू, बाटो बन्द भएको कारण यो पर्खाल नाघेर आयौँ। कहाँ यहाँ टेकेर आउने हो? हजुर, यसो अगाडिबाट जान सकिएन, पछाडिको पर्खालबाट चढेर आयौँ यसरी। आइया, त्यो त सबै सवारी साधनहरू यहाँ तिनवटा जग्गा देखियो। यो सुरक्षाकर्मीहरूको लागि बनाएको घर होला। यसरी यो सेन्ट्री बस्ने चिज होइन भत्काएर तल झार्दैछ सेन्ट्री। यो सुरक्षा पोस्ट होला। कम्पाउन्डभित्र आइपुग्यौँ हामी। यसरी यस्तो छ दृश्य। यो दृश्य हो प्रचण्ड निवास होल्डरको। यो तलको ग्राउन्डको दृश्य हो। यो पार्किङ र सुरक्षाकर्मी बस्ने ठाउँ रहेछ यो। यहाँभन्दा माथि यतापट्टि चाहिँ निवास रहेछ। निवासमा सबै ढोकाहरू बन्द भएको कारण यो माथि पर्खाल चढेर खिच्दैछु। ढोका, यो मेन दुईवटा ढोका रहेछ। दुईवटा ढोकालाई बन्द गरेर भित्रबाट वायरिङ गरेर जाम गरेको रहेछ। सायद धेरै मान्छेहरू पसे भनेर हेरे भनेर होला। यस्तो चलेर खरानी भएको प्रचण्ड निवास।
हामी गङ्गा दाहालको घरतर्फ जाँदैछौँ। यस्तो रमाइलो घुमाइलो ठाउँमा बसेका रहेछन् गङ्गा दाहालजी। फाउन्डेसन नेपाल, टोल सुधार समिति, चोखेल चोक, चापा गाउँ जाने बाटो। ढोला IT तपाईँको गङ्गा दाहालको घर यस्तै आगो जाने क्षतिग्रस्त भएको छ। मेन ढोका बन्द रहेछ, हिजोसम्म चाहिँ खुल्ला थियो, आज बन्द रहेछ। प्रचण्डको छोरी गङ्गा दाहालको घर सबै जलेर यस्तो अवस्थामा छ। घरको जलेर यो अवस्थामा छ गङ्गा दाहालको घर। ढोका चाहिँ पुरै लगाएको रहेछ आज। हिजोसम्म मान्छेहरूलाई प्रवेश गर्न दिएको रहेछ, आज चाहिँ धेरै भिडभाड भयो भन्ने होला, सायद बन्द गरेको रहेछ। यो घर चाहिँ आमाको होइन त? अनि त्यो आगो लागि भएपछि तपाईँको घरलाई पनि क्षति भयो है?
क्षति भयो, यो लाइन सिसाहरू सबै गएको छ, यो लाइन सबै।
अहिले बत्ती छैन?
बत्ती त छ,
ए के तपाईँको क्षति चाहिँ के के भयो भन्नु त?
अनि अब पैसा हरायो।
पैसा नि हराए?
पैसा चाहिँ अब यस्तो हो नि, अब हतार हतार कुनै सामानहरू कागजपत्र झिक्दाखेरि अलिअलि भएको पैसा झिकेँ मैले। झिकेर बाहिर निस्किँदै थिएँ म त, त्यहीँ बेहोस भएर ढल्ला जस्तो भयो। अनि अब नातिनीहरूले आमा आमा भनेर यस्तो सम्हालेर मैले पैसा पस्दै त्यहीँ मेरो त्यहीँनिर झारेँ होला। अब मान्छे त्यहाँ हिटो पसिहाल्यो, थुप्रै थुप्रै मान्छे पसे, तिनीहरू सामानहरू बाहिर निकाल्ने फाल्ने नि गरेँ। अब पैसा चाहिँ अब मैले फिस तिरौँला, अब मेरो छोरा नि त्यस्तै छ, अब अलि समस्या, बुढा पनि बिरामी जस्तो, अलि फिस तिर्न भनेर पैसा अलिअलि जम्मा गरेको थिएँ। त्यो पैसा लिएर बाहिर निस्केँ, छोरा त्यहाँनिर आयो, त्यहाँ अलिक उता आइपुगेपछि अब मैले कागजपत्रहरू एउटा नातिनीलाई बोकाएँ। बोकाएर ल नातिनी त दौड दौड भन्दा भन्दा म त त्यहीँ ढल्न खोजेको छु, आमा आमा भनेर अर्को नातिनीले चाहिँ मलाई यस्तो घिचाउँदै तल लिएर आएको थिएँ। मैले त्यो पर्स त्यहीँ छाडेँ होला, त्यहीँ खस्यो, मान्छे थुप्रो पस्यो, कसले टिप्यो मलाई थाहा भएन।
कति चाहिँ पैसा थियो आमा?
50,000 थियो।
50,000?
हजुर। यत्रो सानो सुन उसमा प्याकमा राखेको थिएँ। फिस तिर्न छोरा अब नाति कलेज राखेको, फिस तिर्न कापी किताब भनेर अब सबै जम्मा गर्नलाई तिर्नलाई राखेको थिएँ।
ए ए यो कहिले बनाएको रहेछ आमा यो घर गङ्गा दाहालले कहिले बनाउनु भएको?
त्यो हरायो। हजुर, यसको बनाएको त हो त्यो 8-10 वर्ष, 7-8 वर्ष भयो होला।
उहाँ चाहिँ बस्नुहुन्न थियो यहाँ?
बस्नुहुन्न, काम गर्ने मान्छे बिहान बेलुका आएर बस्थिन्, अनि ल्याएर छोडिदिन्थेँ, लिन आउँथे, अनि राति सुत्थिन् अनि जान्थिन्।
ए
उनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ गङ्गा दाहालको छोरी चाहिँ कहिलेकाहीँ आउने, कहिलेकाहीँ छोरीहरू आउँथे, त्यति हो, बस्नु चाहिँ बस्थे।
ए अनि के अरे कति कति बजेको समयतिर यो आगो लागि गरे?
यो आगो लागि त 1:30 2 बजीतिर लाग्यो होला नि।
ए
पहिला आएर तोडफोड गरेँ, ढुङ्गामुढा गरेँ, फुटाएँ, फुटाएर भित्र पसेँ।
धेरै आएको थियो आमा मान्छे धेरै?
हजुर, आएको थिएँ त्यो 50 40 40 50 जना जति थिए केटाहरू।
धेरै बढी थियो।
हर्र आए, आएर माथि गएर सामान फाल्दै फाले। त्यतिखेर आगोले यता ढाकेको थिएन, हामी हेर्दै थियौँ, सामानहरू त्यहाँबाट डङडङ फाल्दै थिएँ। अब आगै सबै यता ढाक्न आएपछि ज्वालो कुहिरी मण्डल धुवा आएपछि हामी त आत्तिहाल्यौँ। अब आत्तिएपछि अब कोही रुन कराउन थाल्यौँ, कोही आएर गएर पानी यहाँदेखि बोकेर लगेर बाल्टिनमा बोकेर के अरे पाइपले तानेर लगेर पानी हाल्न थाले हाम्रोपट्टि चाहिँ। उता त पानी हालेर हालि नै थिएन त्यो सानो पाइप यस्तोले।
हो हो,
त्यतिखेर अब के भन्नु, ए भोलिपल्ट हिजोसम्म अलिअलि अलिअलि यो कोठा त पुतपुताउँदै थियो, रातैभरि दिनैभरि बोलेको बोले बोली नै रहेको थियो त।
रातभरि जल्यो आमा यो? यो के पछि दमकल आएर निभायो कि आफै निभे?
आएन, दमकलै आएन त, हामीलाई आएको भएन।
आएन पछि यो आफै निभे?
अनि यो आफै बल्ल बल्यो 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 भयो त सामान सिधै निभ्यो होला नि।
ए ए
मान्छे झिक्न त कति ढिला भयो, 1 बजिसक्यो, 5 बजिसक्यो।
मान्छे झिक्नै अब खरानी भइसक्यो।
यहाँ एकजना बित्नु भएको मान्छे चाहिँ कहाँको मान्छे रहेछ आमा?
खोइ यहाँ सुनकोठी बस्ती भन्छन्, केटा मान्छे, छोरा मान्छे।
ए ए छोरा मान्छे है?
हजुर,
ए यहीँ काम गर्ने मान्छे त होइन?
होइन होइन, काम गर्ने मान्छे त्यही पार्टीमै आएका हुन्, त्यसैमा आएका होलान्, अब होलान् भन्छु।
त्यो आन्दोलनमै आएको अर्को मान्छे।
चार पाँचजना भागे रे, भाग्न नभ्याएको त्यो अब चाहिँ भाग्न भ्याएन कि के भयो। अब त्यो त हामीले हेर्ने याद गरेन, हामी यतैपट्टि हेरेर अब रुन कराउन थाली गयौँ।
ए हो हो
कुहिरी मण्डल धुवा आयो, भएको सामान अनि हामीले केही निकाल्न सकेका छैनौँ।
हो हो।
अनि त्यतापट्टि त्यति याद भएन। भोलि पो ल मान्छे नि पर्यो मान्छे नि पर्यो भन्ने भए। अनि 10-11 बजीतिर हामी यसो बल्ल बल्ल हेर्न जाँदाखेरि चाहिँ यो घोप्टो परेको रहेछ।
उम्,
यतिसम्म देखिएको, अरू चाहिँ खरानी अब सबै हातखुट्टाहरू सबै खरानी भएछ त्यहाँ।
ए
हात हड्डीहरू चाहिँ यस्तो भएको रहेछ।
अँ
त्यत्तिकै देख्यौँ, त्यही फेरि हामी गयौँ, फेरि गएको नि होइन।
ए ए
हामीलाई त डर लाग्यो, जानै सकेको थिएन। भोलि सबै सबै जाँदाखेरि चाहिँ एकछिन यसो गएको छोराछोरीसित।
ए ए हजुरको के नाम आमा?
मेरोमै अधिकारी।
ए हजुर कति साल भयो यहाँ बस्नुभएको?
ए हामी त जवानै हो
जवानदेखि पहिलेदेखि त यहाँको तपाईँहरू स्थानीय है यहाँको?
हजुर हजुर, हामी स्थानीय।
ए ल अब यो अब घर जलेर अब यहाँलाई पनि अलिकति असर परेछ है।
असर त हामी जस्ताको के रहने, अब यो लाइनै सिसा सबै पड्केछन्, भङ भङती नै भएको छन्।
लाइन त यो अब सरकारले बनाइहाल्छ। तपाईँको अब यो घरको क्षतिपूर्ति र हराएको पैसाको क्षतिपूर्ति चाहिँ कसरी पाउँछ के होला भन्ने कुरा मात्रै हो। अरू त यो बत्ती सत्ती भने त बनिहाल्छ। अब हामी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरतर्फ लाग्दैछौँ। तलपट्टि रहेछ, मन्त्रीजीको पोलिक्लिनिकपट्टि जाँदैछौँ। यसरी भत्काएर बन्द गरेर राखेको अवस्थामा रहेछ। सबै बाटो बन्द गरेको रहेछ, गेटहरू भित्र जान सकिएन। यो सञ्चार मन्त्री पृथ्वी सुब्बा घरको जलेर ध्वस्त भएको घर हो। घर नम्बर 132 लाली गुराँस मार्ग, ढोलाहिटी, कञ्चनटोल, सुनाकोठी, ललितपुर महानगरपालिका, वार्ड नम्बर 26। यहाँ यो कोलोनी रहेछ पुरै, तर यो सायद यो घर जलिसकेपछि होला सबै कोलोनी नै खाली छ, मान्छेहरू कोही पनि देखिन्न, खाली खाली सब खाली देखिन्छ, मान्छेहरू सुनसान छन्। यस्तो छ, पुरै सुनसान देखिएको छ।
सब ताल चलाएर भए
मान्छे सबै तालचा लगाएर कहाँ गयो थाहा छैन। कुमारी पार्टी हुँदै जाउलाखेल हुँदै फर्किँदैछौँ। बाटोहरू खाली खाली छ लोकहरू। आज चाहिँ सुरक्षाकर्मीहरूको बाक्लै उपस्थिति देखिन्छ रोडमा। थापाथली चोकमा रहेको गाडीको सोरुम पनि पुरै जलाएर कान्तिपुरसँगै यो बाइकको गाडीको सोरुम पुरै ध्वस्त भएको छ। सिजीको गाडीको सोरुम पम्प सर्भिस पुरै बन्द गरेको छ।
जानु मिल्दैन।
त्रिपुरेश्वरको माथि जानु खोजेको, जानु मिल्दैन भन्नुभयो। अहिले अलिक सिंहदरबार एरियालाई अलिक टाइट गरिरहेको छ कि अहिले, उताबाट जानु दिएको छैन। टाइट गर्ने बेलामा गरेन, अब नगर्ने बेलामा गरेर के गर्नु? महेन्द्र सबै हाने। मैतीघर चोक आइपुग्यौँ हामी।
खै खै त्यो क्यामेरा अनै राख है।
माइतीघर एरियामा चारैतिर सबै सेनै सेनाहरू छ।
गाडी खिच्छ, गाडी, सेतो गाडी।
सेनाको बख्तरबन्दहरू।
ह्याम्बर।
भाटभटेनी अनामनगरको भाटभटेनी र पुल्चोकको भाटभटेनी चाहिँ सकुचो देख्यो अहिलेसम्ममा। रोड।